दर्शकबिन धेरै धेरै स्वागत छ।
बसेर गर्नु।
यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। स्वागत छ बुवा, सेवारो।
सेवारो नमस्ते।
अब अहिले हालसालै ताजा हङकङ जानु आँटेको मेयर हर्क साम्पाङ एकाएक नजाने हुनुभयो अथवा आयोजक टिमले अलिकति उल्टो काम गरेको कारणले गर्दाखेरि मेयर हर्क साम्पाङको हङकङ जाने यात्रा रोकिन पुगेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
आज जाने थियो कि कहिलेको?
हो।
अब यो सबै कुरो त अब हाम्रो मेयर साहब एउटा उपनगरपालिकाको नगर अध्यक्ष हो, राजनीतिज्ञ हो। राजनीतिकमा अहिले अगाडि आइसकेको कुरो अगाडि चल्तीमा आयो। त्यसले गर्दा उसको भिसा
भिजा।
हैन गलत गराइयो मेरो बुझाइमा। किनभने त्यहाँ वर्किङ भिसामा लगायो अरे,
हो,
अनि भिजिट भिसा जति पनि राजनेताहरू भिजिटमै गनिन्छ, वर्किङ भिसा हुँदैन।
हुनुपर्ने भिजिट भिसा भयो, वर्किङ भिसा।
त्यो सरकार उहाँ हङकङ सरकारले पनि उसले वर्किङ भिसा कसरी दियो होइन, गराउनेले पनि वर्किङ भिसा, यो त षड्यन्त्र भयो नि त, नजान्ने होइन, सबैले थाहा छ नि। वर्किङ राजनेताहरू वर्किङ भिसामा त जाँदैन होइन। अनि यो त जान गराइयो, गरियो, जानीबुझी गराएको गरियो भिसा।
हर्क साम्पाङलाई फसाउनको लागि यो षड्यन्त्र रच्यो भन्ने तपाईँको कुरा।
किनभने राजनेताहरू कहीँ पनि वर्किङ भिसामा जाँदैन, उनीहरू दिनेले पनि वर्किङ भिसा दिइँदैन, थाहा छ नि। यो त नेता हो भनेर त सबैले थाहा छ नि त, यो विश्वमा मानिएको हो नि त होइन, गनेको हो नि त, जानीबुझी गर्यो, षड्यन्त्र गर्यो।
किन यस्तो भयो त?
अनि यो त
किन यस्तो गर्यो त आयोजक टिमले?
अहिले जति पनि आयोजक टिममा पनि हाम्रो साङपाङज्यूले पनि म यहीँ तपाईँको मिडियाबाट म सुझाव दिन्छु होइन, यो भाइ छोराको, हाम्रो त छोरा हो, अलिकति सजग रहनु पर्यो। त्यो आयोजक हङकङको हाम्रो मान्छे सबै साङपाङ पक्षको मात्रै छैन नि, यहीँ पनि उसँग हिँडिन्छ, त्यो काम गरिहिँड्छ होइन, श्रमदान त्यहाँ पनि सतर्क रहनु पर्यो। बनेर आएको हुन्छ, जस्तै त्यो सन्जिता होइन धमाल हो, त्यस्तैहरू थुप्रै त्यहाँ घुसेको छन्। हिजो जस्तै मन्त्रतन्त्र पनि त आयो होइन, त्यो सबैको खुलासा भयो। षड्यन्त्रै षड्यन्त्र रचेको छ नि त यहाँ त।
साम्पाङमाथि।
षड्यन्त्रै षड्यन्त्र त पत्तर पत्तर छ त्यहाँ। अनि त्यो कोही लाटा कोही बेकुफ छ त, अनि राजनेताहरू वर्किङ भिसामा जाने हुने हुँदैन, त्यो त जानीबुझी षड्यन्त्र गरेको हो नि त यो त।
भनेपछि हङकङवासी नेपालीले किन षड्यन्त्र गर्यो त मेयर हर्क साम्पाङमाथि?
होइन त्यही त, त्यो हङकङमा आयोजकहरू भित्री नै षड्यन्त्र छ, त्यो भित्री उनीहरूले छानबिन गराउनु पर्यो, कसले चाहिँ यो भिसाको आयोजक, कसले चाहिँ बन्दोबस्ती कारबाही गर्ने को थियो त होइन, त्यसले जवाब दिनु पर्यो। जानीबुझी गरेको छन्, षड्यन्त्र गरेको हो नि त। कुनै पनि राजनेताहरू वर्किङ भिसामा जाँदैन अनि गराइँदैन पनि।
हर्क साम्पाङमाथि षड्यन्त्र गर्नुको कारण चाहिँ के हो त भनिदिनुहोस् न तपाईँले।
अनि षड्यन्त्रै यो टपमा आयो, अब टपमा आउँछ, भोलि गएर गयो भने यो फेरि माथि तहमा पुग्छ, भोलि राज्य आउँछ। यो त सिधै लाटोले पनि बुझ्छ, चिन्छ नि त, सबैले थाहा छ, यो संसारले हेरिराखेको कुरो हो। वर्किङ भिसामा गराउने चाहिँ षड्यन्त्र गर्यो, जो आयोजकले गराए नि, त्यो त लाटो त होइन नि। त्यो राजनेता पाउन आउनेले वर्किङ भिसामा बोलाइन्छ, तिनीहरू बेकुफ हो नि त। त्यो उनीहरूले आयोजक बदनाम भयो, आयोजकले यो सुधार्नु पर्यो।
होइन, त्यहाँ त किराँत राई आयोगको टिम पनि छ नि त।
छ त्यही यही आँखा राईहरू यहाँ आन्दोलन गर्ने के विरोध गर्ने सबै राईहरू त छ। त्यो हिजो त्यो 16 नम्बर कति नम्बरको त्यो उफ्रिने त्यो हाम्रै लिम्बू एउटा हाम्रै राई त हो, 10 नम्बरको राई,
10 नम्बरको त्यो ड्रेन बनाउने, ड्रेन बनाउँदा लफडा गर्ने भनेको
त्यो के हो राई नै हो। अनि अर्को कति नम्बरको त्यो लिम्बू, लिम्बू र राई गर्ने नै लिम्बू र रहेछ यहाँ।
11 नम्बरको।
त्यहाँ बाहुनले त देखा पर्दैन, उसले षड्यन्त्र कहाँबाट रच्छ, बाहुन त रास्तामा देखा पर्दैन। त रचिन्छ रचना बुद्धि त उसैको हुन्छ, तर गर्ने त हाम्रोहरू हो नि त। आयोजकले जानीबुझी यो गरेको नि त्यति नबुझ्ने आयोजक हुन्छ त हुँदैन नि। त्यो त लाटाले बुझ्ने हो नि, यिनीहरूको षड्यन्त्र गरेकै हो नि त। मूर्ख त्यो 5 वर्ष नानीले पनि बुझ्छ।
भनेपछि अब हर्क साम्पाङ अलिकति पपुलर भयो, अलिकति जनताले मन पराए, देश हाँक्ने स्थितिमा पुग्ने भयो भनेर यो षड्यन्त्र रचिँदैछ भन्ने कुरा तपाईँको।
षड्यन्त्र सबै षड्यन्त्र षड्यन्त्र यो सिधै हो। लाटा कुरोले पनि लाटाले पनि बुझ्छ कि त्यो आयोजकले भन्दा जस्तै जो हेडेम्बन बस गर्नेहरूले नै यो भित्री रच्यो, यो भित्री नै खोज्नुपर्छ, पाइन्छ यिनीहरू। त्यो नजान्नेले यो आयोजक गर्नै गर्दैन, यति नबुझ्नेले आयोजकै हुँदैन, आयोजकको टिममै हुँदैन। यो आयोजकको टिममैको भित्री षड्यन्त्र पऱ्यो। उनीहरू साङपाङ हाम्रो अर्का साङपाङको त उसको के गल्ती र के छैन के, उसले त के अन्जान छ नि त, उनीहरूले फसाइयो, फसाएको, तर उनीहरूकै बदनाम हुन्छ
तर साम्पाङले छ्याटै थाहा पाएर म नआउने भयो भनेर ठ्याक्कै लाइभबाट चाहिँ भिडियो बनाएर पठाउनु भयो नि सन्देश।
अनि हो नि त। अब साङपाङ त्यसै राजनीतिकमा टपमा आउँछ त होइन, त्यो बुझ्छ नि त्यो के अरे वर्किङ भिसा र भिआइपी भिसा। राजनेता त चाहे जुनसुकै होस् न भिआइपी नै गनिन्छ नि, मानिन्छ नि, भिआइपी भिसामै हुनुपर्छ नि त। त्यो भिसा त पहिले हेऱ्यो होला होइन। अब त्यो यिनीहरूले त अरब खाडीमा त्यो सिमेन्ट बालुवा बोक्नेमा पठाएर तिमी क्लरकमा पठाउँछु भनेर गरे जस्तो गर्यो नि त यिनीहरूले। क्लरकमा तिमी जान्छ है भनेर के अरे बालुवा बोक्ने पठाउँछ नि खाडीमा, त्यो पराब हो नि त।
भनेपछि एउटा देखाएर अर्को रूप।
अब यिनीहरूले अब उनीहरूले पाहुना बोलाएको भिआइपी बोलाएको हो नि त, उनीहरूको बदनाम हो नि त। यो त यस्तो हेरी देखि देखि त तपाईँ हामी पनि जानु हुँदैन नि त, अब त जानै हुँदैन। त्यो हङकङ नजाँदा साङपाङ नजाँदा केही पनि हुँदैन, हङकङ जानै बन्द गर,
अब फेरि सच्याएर बोलाए पनि नजाने।
जानु हुँदैन। अनि त्यहाँ त देखिहाल्यो नि त, त्यहाँ त षड्यन्त्रै षड्यन्त्र रहेछ नि त,
होइन, अब फेरि सच्याएर त्यसलाई वर्किङलाई भिजा बनाएर पठाउँदा पनि जानु मिल्दैन र?
सच्याएर पनि जानु मिल्दैन। अनि त्यही मान्छे हो त्यो, त्यही षड्यन्त्रकारी हो त्यो मान्छे, अनि जानु मिल्छ? षड्यन्त्र
भनेपछि सच्याएर गए पनि उहाँ केही षड्यन्त्र हुन्छ भन्ने तपाईँको मनमा चिसो पर्यो।
हुन्छ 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 हुन्छ। त्यो तपाईँको मैला पानी जति साफ गरे पनि त्यो मैलै हुन्छ। तपाईँको कपडामा कति छानो र पनि त्यो धमिलो मोहनमा छ भने धमिलो नै आउँछ, त्यति क्लियर हुँदैन। त्यो मोहनमै सफा भएको जस्तो हुँदै सक्दैन। त्यो
के त अब हङकङको आयोजक धमिलै हो त?
धमिले देखियो, धमिले देखियो। त्यसो हो भने वर्किङ भिसामा लगाएको हो भने त यो बदनामी हो नि त, बदनामी गरायो नि त, बदनामी गराउनु खोज्यो नि त। त्यति के अरे नबुझ्ने वर्किङ भिसा र भिआइपी भिसा भने नबुझ्नेले यो आयोजकै गर्दैन। यो त अति चलाक चण्डालहरू छ त्यहाँ, तिनीहरूले गरे।
कोही कोही मान्छेले फेरि कमेन्ट गरेको छ कि ढुङ्गा बोक्ने, पाइप तान्ने, बिरुवा रोप्नेलाई ठिकै छ त वर्किङ भिसा भन्ने एक तर्क पनि आछ नि।
ढुङ्गा मुढा नबोक्ने, ढुङ्गा माटोसँग नचल्ने मान्छे कोही छैन। ढुङ्गा भने ढुङ्गा र माटो छ भने यो हामी हुनै हुँदैन, पृथ्वी नै हुँदैन। यो बेकुफहरूले त्यो कुरा गर्छ। यो ढुङ्गा यो माटो नहुँदा हामी यहाँ उभ्नु के अडिनु सक्छौँ? यही धरती नै, यो माटो ढुङ्गा मुढा नै हाम्रो भगवान् हो।
छैन भने अडिन्छ, ढुङ्गा बेर माटो नै अड्दैन, माटो बेर ढुङ्गै अडिँदैन। त्यो बेगर हामी मान्छे के अरे प्राणी अडिने अडिँदैन, रुखपातै हुँदैन, के पनि हुँदैन। यो बेकुफहरूले त्यो कुरा गर्छ, त्यो कुरा चाहिँ के अरे उनीहरूले सच्याओस् त्यो भन्नु चाहिँ। यो ढुङ्गा माटो बेगर के अरे नचल्ने कोही छ? यो जति पनि संसारमा यत्रो बिल्डिङहरू बने ढुङ्गा माटो बेगर बनेको छ त, यो केले भन्छ त? यो तपाईँको मिडियाबाटै तिमीलाई प्रश्न राख्छु, ढुङ्गा माटो बेगर के बन्छ? संसारै बन्दैन। यो भन्ने यो शब्द उठाउनेहरू बेकुफहरू हो, अशिक्षित अनपढ मूर्खहरूले यो कुरा शब्द गर्छन्। ढुङ्गा माटो भएर त हुँदै हुँदैन नि, यो पृथ्वी नै रहँदैन, अडिने अडिँदैन नि।
किन यसो भनिरहेछ त मान्छे?
त्यो अनपढ अशिक्षितहरू के, अनजानहरू के, अज्ञानताले यो शब्दहरू गर्छन्। यो ढुङ्गा र माटोले मात्रै पृथ्वी बनेको नि, पृथ्वीमा सारामा अडिएको हो नि त। त्यो बेगर त हुँदै हुँदैन नि। ढुङ्गे माटे भन्ने त गलत हो नि। यो ढुङ्गा र माटो छैन भने त यो संसारै रहँदैन।
भनेपछि अब हङकङमा रहेको किराँत राई यायोखाको टिमले पनि किन चाहिँ हर्क साम्पाङलाई चाहिँ व्यवस्था गरे जस्तो देखियो नि त यहाँ त।
भने उनीहरूले कति त सबै होइन नहोला, तर जो जो आयोजक त्यो भिसा मिलाउने टिमले चाहिँ त्यो खारेज के अरे खारखेर गर्नु पर्यो उनीहरूभित्री, उनीहरूको बदनाम भयो कि त त्यो थाहै नहुने हो त। भिआइपी बोलाएर वर्किङ भिसामा गराएपछि उनीहरूकै बदनाम हो नि त पहिले कुरो त। तर यहाँ पनि के अरे भगवान्ले देखाइहाल्यो, थाहा भइगयो, अब साह्रै थाहा भयो नि त। हङकङको हाम्रो मान्छेहरू ठिक रहेनछ भन्ने त उनीहरूले जाहेर गर्यो नि त। यसले गर्दा
हामी ठिक छैनौँ भनेर
उनीहरूले आफै नै देखाइन, आफै नै देखायो नि त।
देखाइदियो सन्देश।
यो त यहाँ पहिले कुरो पहिले नै छर्लङ्गै गरिहाल्नु, उनीहरूले त झुटो पेस गरिगयो नि, यो जानी बुझी गरेको हो। त्यति अनपढ थिएन अशिक्षित मान्छेले भिसा मिलाउने मिलाउँदैन, भिआइपी भिसा र के अरे वर्किङ भिसा भन्ने नबुझ्नेले त गर्दैन, त्यो त बुझ्नेहरूले जानी बुझी गरेको हो नि त।
अब तपाईँले अलिक अगाडि कुरा निकाल्नुभयो, हर्क साम्पाङको विरोध गर्ने राई लिम्बू नै छन् भन्ने कुरा पनि गर्नुभयो, किन यसरी बोल्नुभयो तपाईँ?
के भन्नु अरे
हर्क साम्पाङको विरोध गर्ने देशमा होस् या विदेशमा राई लिम्बू नै छ भनेर भन्नुभयो नि तपाईँले, किन यसरी भन्नुभयो त?
हो नि, अनि छँदैछ अघि। अनि मिसाले त्यो अनि के 10 नम्बरको वार्ड अध्यक्ष राई होइन र, त्यो 11 नम्बर 12 कति
11 नम्बर
नम्बरको त्यो लिम्बू चाहिँ वार्ड अध्यक्ष
सन्तोष लिम्बू 11 को
11को र 10को, अनि लिम्बू र राई त हो, साबुत छ त त्यहाँ,
वडा अध्यक्ष त होइन 11 को त, त्यो त यसो टोलको टिएलओ हो, टिएलओ अध्यक्ष।
के हो त्यो? अनि के त त्यो के अरे ठिक छ त्यो र पनि राई र लिम्बू नै पऱ्यो नि त, बाहुन त आएन नि त। अनि त्यहाँ उहाँ मिलाउने पनि राई र लिम्बू नै छ नि हङकङमा पनि। अनि कहाँ गतिलो रहेछ त हामी, अनि पो अन्धु खोपाको रहेछ त हाम्रो व्यवहारिकता यस्तो छ र। अर्काको देशमा हङकङमा गएर ठुलो मान्छे भएको यिनीहरू, त्यो भतुवा त तिनीहरू विदेशमा जान हामी, म पनि भतुवा हुन्छु, म पनि भतुवा बसेर आएको नि इन्डियामा। स्वदेशमा जो नोकरी गर्छ अहिलेको प्रहरी प्रशासन यहाँको नेपाल आर्मीमा, उनीहरू स्वदेशको तिनीहरू चाहिँ राष्ट्रभक्त भनिन्छ। हामी विदेशमा त्यो भतुवा, म पनि भतुवा बसेर आएको इन्डियामा। मेरो बाबु ब्रिटिस, मेरो बाबु पनि भतुवा बसेर आएको।
होइन, यो भत्ता त अलिक अपशब्दै भएन र।
अनि भतुवै हो नि, अर्काको देशमा गएर के भतुवा हो के, त्यसले भतुवा भनिन्छ के। जस्तो सानो सानो गाउँमा अर्काकोमा भात पस्काउने बेलामा त्यो बसिरहन्छ, भात खानु टुप्लुक्कै आउँछ नि कोही मान्छेको बानी, त्यसले भतुवा भन्छ के। त्यस्तै हो त्यो हङकङमा गएर ठुलो हुने होइन, अमेरिकामा गएर ठुलो हो भने यो गलत त। किन म पनि विदेश बसेको, त्यसले विदेशमा कति साह्रो दबाब हुँदो रहेछ, अरूले कति साह्रो हेप्दो रहेछ, कुन नजरले कुन दृष्टिकोणले बुझ्दो रहेछ भन्ने त बुझिन्छ नि त। त्यो अर्काको देशमा गएर ठुलो हौँ नभनोस् क्या। किन यो उनीहरूको क्रियाकलापले मैले यो बोल्नु पर्यो। एउटा मेयर जस्तो उसले मेयरले हाम्रै मेरो नेपाली दाजुभाइ छ, मेरै राई भाइ लिम्बूहरू छ भनेर विश्वासले उसले जानु खोज्ने तयार भएको हो नि त। यो त धोका भएन। अनि यिनीहरू भत्ताको बुद्धि त्यस्तै मात्रै आउँछ, राम्रो आउँदैन।
तपाईँले त यो अलिकति अपशब्द भएन भनेको।
अब शब्दै म पनि भत्तै थिएँ कि, म पनि इन्डियामा भत्तै बसेर आएको, त्यही कारणले अनि त्यही बुझेर म फेरि फेरि नगएको। कोही त पेन्सिङ आएर पनि जान्छ नि री, तर म त्यही कारणले नगएको। यो शब्द पहिले एउटा मान्छेले के अरे ज्ञानी मान्छेले भनेको थियो मलाई, यो हामी भत्वामा गनिन्छ भनेर।
भनेपछि अहिले संसारभर छरिएर बसेको नेपाली के तपाईँले को भनाइ अनुसारै हो?
सब भत्वा हो। के रूपले बुझ्छ भने नि, यिनीहरू आफ्नो नेपालमा खानै नपाएर आएको, के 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 नभएको भनेर त्यो रूपले बुझ्छ के। त्यसले गर्दा म त यही तपाईँको मिडियाबाट जति पनि बाहिर देशमा छ हाम्रो स्वदेशमा आओस् र स्वदेशमै काम गरोस्। यो हाम्रो मेयर साङपाङ जस्तो, हाम्रो मेयर साङपाङ पनि विदेशमा गएर ज्ञान छिपेर आएको हो नि त, उसले ज्ञान पायो नि त, अर्काको वचन, अर्काको दलाइ होइन। यो आफ्नो देशमा हाम्रो नेपालभित्र जति दलस गाली दियोस् तर केही जस्तो हुँदैन कि आफ्नै स्वदेशकै राष्ट्रको भक्त हुन्छौँ नि। त्यो विदेशमा होइन, सोच्नुहोस् न तपाईँले पनि, विदेशमा अर्काको भतुवा हो। यो शब्द मेरो बाजेहरूले भनेको, यो ब्रिटिसका आर्मीको टाइमको कुरो हो। अनि यो हामी भतुवामा गनिन्छ है, ठुलो नहोस्, आफ्नो यहाँ राम्रो गरिरहेको मान्छेले अब झिकाएर हो, अनि हङकङमा झिकाएर फेरि भिसा यस्तो बदनामी तयारी गर्ने, अनि यो त उसको पनि बदनाम भयो, देशको बदनाम भयो नि।
भनेपछि वर्ल्ड रेकर्ड राखेको मान्छेको चाहिँ एउटा ठुलो बेइज्जती भयो भन्ने तपाईँको कुरो।
बेइज्जती गराउनु खोज्या हो नि त, उनीहरूको बेइज्जती हुन्छ, जानी बुझी गरेको। त्यसले गर्दा भन्दैछु क्या षड्यन्त्र। यति नजान्नेले त्यो आयोजक त गर्दै गर्दैन होइन। त्यो वर्किङ भिसा र भिआइपी भिसा भन्ने जति पनि राजनेता सानै छुटे होस्, किनभने राजनेताहरू भिआइपीमै गनिन्छ, वार्ड अध्यक्ष गए पनि ऊ भिआइपी नै गनिन्छ क्या।
वडा अध्यक्ष नै गए पनि।
त्यसले गर्दाखेरि यिनीहरूले बदनामी गरे, जानी बुझीको बदनाम गरेन, तर उनीहरूको बदनाम हुन्छ क्या। या जानेर गरोस् या नजानेर गर, बदनामी हुन्छ क्या, यो देशकै बदनामी हुन्छ। अब के अरे कथा व्यथा त भयो नि त। अब धरानको उपमेयर साङपाङ त्यत्रो मानी गनी आउनु आँटेको मान्छेमाथि वर्किङ भिसामा गराइदियो दिलाइदियो भन्ने होइन।
मेयर
अब ती लाउनेहरू
उता कानुन पनि लाग्थ्यो होला नि त मेयरलाई फेरि हङकङमा।
कानुन लाग्छ नि, कानुन लाग्छ, फसिन्छ के के हुन्छ हुन्छ, त्यो त नियम होला त्यो भिसा विषयकोमा होइन। त्यतातिर नजाउँ, त्यो भए उनीहरूले जान्दछ। फेरि त्यो हङकङको के अरे कानुन के होला होइन, केही हाम्रोभन्दा त अलग होला होइन, हुनसक्छ। तर त्यत्रो हङकङ जस्तो स्ट्यान्डर्डको कारबाही काम यो गराइ पो यो गलत भयो त, यसले त कमजोरी देखायो नि त। उहाँ के हङकङको पनि कमजोरी भयो नि, भोलि त्यो आयोजकहरू कानुन लाग्ला, यसले उहाँको सरकार हङकङ सरकारले पनि पक्रिला होइन। यस्तो गलत गर्यो, यो ठुलो गलत हो, यो षड्यन्त्र सानो हुँदैन यो। त्यस कारणले मैले अघि के अरे शब्द बोलेको यो भतुवाहरूले के त्यस्तै नियत हुन्छ क्या, भोलि के हुन्छ कानुन कता पर्छ, यो जानी बुझी गरेको हो नि त। कानुन मिचेर भए पनि जसरी पनि यसले त खस्काउनु पर्ने छ मेरो बुझाइमा। अब यो हाम्रो मेयरज्यूले कुन रूपले बुझ्छ र के हुन्छ उहाँले जान्दछ होइन,
मेयर साहबले त भन्नुभएको छ, लेख्नु पनि भएको छ, नेपालमा भन्दा पनि हङकङमा बेसी राजनीतिक दल रहेछ, अलिकति राजनीतिक व्यापकता रहेछ भन्ने कुरा चाहिँ एक किसिमको लेखिसक्नु भएको छ।
होइन उहाँको बुझाइ ठिकै हो। त्यहाँ त राजनीतिक दल नभएको भए यस्तो गर्दैन थियो नि त। धेरै जान्ने बाटो झिन्ने घुमाउनेहरू त्यहाँ नलेजवालाहरू छ र त यो गरायो नि त। तर उसको पनि भोलि त बदनाम हुन्छ, त्यो बदनामीसँग मतलब छैन यिनीहरूले, फसाउनुसँग मतलब छ। अहिले हाम्रो प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीले जति कसैले गाली दियोस् जे गरोस् उसले त्यसले सकाउनु बाहेक अरू केही पनि गर्दैन। उसकै चालहरू होला यिनीहरूको, उसको अब प्रधानमन्त्रीसँग साँठगाँठ होला। अब वार्ड अध्यक्षहरू एमाले र काङ्ग्रेसहरू त अब दुइटै एमाले र काङ्ग्रेसको गठबन्धन छ, अब त्यहाँ हङकङमा पनि कति होला होइन राजनेताहरू। अब त्यसले गर्दाखेरि हाम्रो म के भन्नु चाहन्छु भने हाम्रो साङपाङले सतर्क रहनुहोस् पर्यो। अनि भरसक उसले धेरै सोचेर बुझेर मात्रै हङकङ जानु पनि क्लियर गरेर मात्रै जाने हो। भोलि हङकङ सरकार पनि जिम्मेवारी हुनुपर्छ। यसले त देखियो नि त, अहिले दालमा कालो देखियो नि, दालमा कालो दियो। हङकङ सरकारले पनि उसले आउनु सक्छ भन्ने उसले पनि आगे हुनुपर्छ उहाँसँग पनि होइन। जस्तै हाम्रो के अरे दार्जिलिङबाट सुभाष घिसिङ नेपालमा आउनु खोज्दाखेरि वीरेन्द्र राजाले म तिम्रो सुरक्षा गर्नु सक्दिनँ भन्दा आउनु भएन नि। सुरक्षामाथिको भर पर्छ क्या।
भनेपछि त्यही किसिमको भयो साम्पाङमाथि।
यो षड्यन्त्र छ। त्यसले गर्दा सरकार, हङकङ सरकारले साङपाङ गयो भने सुरक्षा गर्नु सक्नुपर्छ। त्यो कुरोहरू पनि अब उठाउनु पर्यो अब यसले गर्दाखेरि। नभए त अहिलेसम्म विश्वास भयो हङकङ हाम्रो घर जस्तै हो, हामी एउटै हौँ, आउन जाने भने जाँदै थियो आउँदै थियो नि। अब त्यो रहेन, विश्वास
विश्वास रहेन। भनेपछि हङकङमा नेपाली छ, हामी जस्तै माया छ, मन छ भनेर विश्वास गर्ने स्थिति रहेन।
रहेन। त्यो बिर्को रहने सतर्क रहनु पर्यो। त्यो अघि मैले भने त्यो सुभाष घिसिङको कुरो, सुभाष घिसिङ नेपाल आउनुको लागि उसले मागे, इजाजत माग्दाखेरि हाम्रा वीरेन्द्र राजाले म तिम्रो सुरक्षा गर्नु सक्दिनँ भने चाहिँ म छुइनँ भनेपछि आउनु भएन भन्ने मैले उनी दार्जिलिङमा हुँदा सुनेको कुरो हो। यस्तोहरू राजनीतिमा यस्तोहरू लुकेको छ भित्री। अब हाम्रो साङपाङज्यूले त्यति त बुझ्छ होला, जे पनि मैले यहीद्वारा मैले त्यहाँ मिडियाद्वारा भन्छु, उहाँ पनि सतर्क रहोस्, उहाँ हङकङ सरकारले पनि सुरक्षा गर्नु सक्नुपर्छ।
अब लास्टमा जाँदा जाँदै हङकङमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ त? यो मेयर हर्क साम्पाङको यो भिसा चाहिँ उल्टो परेको सम्बन्धी चाहिँ के भन्न चाहनुहुन्छ त?
अब यो भिसा उल्टो परेको होइन, पारिएको मेरो बुझाइमा। मैले अघि भने त्यति लाटो छैन, त्यस्तो लाटोले आयोजकै गर्दैन। त्यसले गर्दाखेरि सबै त होइन होला हङकङवासीले त, जस्तो कार्यकर्ताले कार्य गर्नु कारबाही यो कार्य गरेको कारणले यो शब्द बोल्नु पर्यो। अरूले चाहिँ नहोस् नपरोस्, अरूले म भन्नु चाहदिनँ। जो आयोजक कार्यकर्ताभित्री चाहिँ छानबिन हुनु पर्यो र मात्रै फेरि यिनीहरूले रि गर्नु सक्छ। अनि अघि भने सुरक्षाको लागि जिम्मेवार हुनु पर्यो। जीव ज्यानको त्यो खतरा भयो नि त, अब विश्वास टुट्यो, यसले टुटायो। मेरो तर्फबाट त्यो जति पनि आयोजकहरूले टिमले चाहिँ सुधारोस्,
हुन्छ, हस् हस्।
यति नै भन्नु चाहे। सेवारो, नमस्ते।